नमस्कार, रुरल नेपाल क्वेस्ट च्यानल हेरेर बसिरहनुभएका सम्पूर्णमा म केदार राई पुनः उपस्थित भइसकेको छु। तपाईँहरूलाई थाहा भइसक्यो म किन उपस्थित भइसकेँ भनेर। अवश्य पनि हाम्रो यो धनलक्ष्मी बज्यूको घरमुनि देख्न सक्नुहुन्छ। पुरानो डेरा थियो, त्यो डेरा चाहिँ भत्किसकेको देख्न सक्नुहुन्छ, होइन? यतापट्टि उतापट्टि नयाँ बनिएको छ। त्यो सम्बन्धी एउटा अपडेट लिएर उपस्थित भइसकेको छु। र त्योभन्दा पहिले चाहिँ म विशेष गरी एउटा हामीलाई चाहिँ तपाईँले चाहिँ नि विश्वको विभिन्न ठाउँमा रहनुभएका नेपाली तथा विदेशी सम्पूर्ण दर्शकहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई सहयोग पठाउने क्रम जारी नै रहेको छ। अलिअलि अझै पनि पठाइरहनु भएको छ हाम्रो धनलक्ष्मी बज्यूको बच्चाहरूको भविष्यको लागि जम्मा गरिदिने भनेर। यही क्रममा हामीलाई अस्ट्रेलियाबाट एउटा रकम प्राप्त भएको छ हामीलाई। डिगवीर राई र लक्ष्मीमाया राईको सुपुत्री स्वर्गीय विष्णुमाया राई, उहाँको छोरी चाहिँ स्वर्गीय भइसक्नु भएको छ। उहाँको नाममा चाहिँ उहाँहरूले हामीलाई 27,000 नेपाली 27,113 रुपियाँ पठाउनु भएको छ। त्यो हामीलाई प्राप्त भइसकेको छ, हामीले हाम्रो हात परिसकेको छ। त्यो तपाईँहरूलाई भन्न चाहन्छौँ र स्वर्गीय विष्णुमाया राईको परिवारलाई धेरै धेरै धन्यवाद यो सहयोगको लागि। र अब चाहिँ हामी तपाईँहरूलाई ढिलो नगरिकन लान्छौँ यता, जुन यो घरमुनिपट्टि भत्केको डेरा छ, तपाईँ देख्न सक्नुहुन्छ। धनलक्ष्मी बज्यूको छोरी सबिना राईले चाहिँ सुँगुर पाल्ने भन्नुभएको थियो, त्यही भएर हामीले त्यहाँ सुँगुर खोर बनाइदिएका छौँ। त्यसैगरी वरतिर हामीले एउटा बर्खे बनाइदिएका छौँ। त्यहाँ चाहिँ गाईबस्तु बाँध्न अर्थात् त्यसपछि त्यहाँ दाउराहरू राख्न पनि हुन्छ। दाउराहरू राख्नको लागि एउटा खोलमा जस्तै एउटा बर्खे बनाइदिएका छौँ। त्यो तपाईँहरूलाई देखाउन चाहन्छौँ। योभन्दा हामीले अगाडि त्यहाँ चाहिँ हामीले बनाएको रिपोर्टहरू थियो, कसरी बनेको थियो भनेर त्यो हामीले सुट गरेका छौँ। त्यतैतिर तपाईँहरूलाई पहिला लान्छौँ।
यो त गहिरो हुन्छ।
लामो लोट्टा।
मासु खानु पाइएन। त्यति नै उफ्रेको होला। अनि दुईजना त अब दिवक काकासँग होला। लाउके।
त्यो छोरा चाहिँ उमा।
म त ज्वाइँ, सबै बजार जाने।
खालो खातो म त पहिला हुन्छ पुरानो पाएको छ।
सन्जय। खाउ खालो गाडी त।
या ओको पाउ या छेउ या ओको लु मो या। किलो टुका कोम छु। हँ? सिकाने र गलत सक्दिनँ हलो। मोली होइन, उयो साह्रै नि। मैले त लन्ठा, उयो साह्रै नि। सोममा धानमा म सोमना कोना। तल गाह्रो छ ल। गम गम लाग्यो।
अरे,
पक्का डोजर नभए त कहाँ सक्छ यो?
अस्ति तितेखेर उम्मा खाटो खाने रहेछ, ढिलै छ मात्र। त्यसो नि दाजु, तपाईँको कर्म जाउँ न।
पाक्यो कि लाउँछ नि त।
ढिलो मुछ्नु पर्यो।
गाह्रो पाउने खाना छिटो।
अन्त खुसै हो न।
1500, 3000 बस्छ,
पानीमा दिनु एकछिन। अलि पाउ एका।
अग्लो खाल्ला नि।
भोलि पर्सि खुवाउँछौँ नि। कहाँ खुवाउँछ?
ए, म डौले पो डौले धानी।
अन्त खाबटी। ढुङ्गा सक्नु बित्तिकै छुट्टी।
हट करे उसाला जुत्ता त्यो।
नि। लामो मन त त्यस्ता मन। बलियो नि। फेरि छ सुरङ पाए कान्छो। सुरङ। मेन पाउमा। गुला। फेरि ल। फेरि थोडा थोडा खाङ मलि। पिरो डुप्छ पारिस चाहिँ।
ओको बलेसिया गर्दाखेरि यस्तो।
यो नि पुल पुलाइदिन्छ, युङमा छोडेर।
एउटा लात्ती खाँदै है।
अनि।
भैँसी हाल खाएको टाढो त लस्यारिँदैन। खाना खाना।
पुरा टाढो थियो।
त्यो वाङलिनको सर।
ए, त, अलिकति के दिनु गएको पाएँ।
अब छेउको लागि छ।
ढ्यान्टेडेन दर्शकहरू, यस्तरी बनिसक्यो। यो के अरे, बर्खे चाहिँ यस्तो भएको छ। यहाँ चाहिँ तपाईँको चाहिँ नि यहाँ चाहिँ वस्तुहरू बाँध्नलाई बर्खा टाइममा चाहिँ वस्तु बाँधुवा गरिन्छ, अनि त्यही बेला यहाँ वस्तुहरू बाँध्नलाई र अब दाउरा पनि राखिन्छ, दाउराहरू राख्न मिल्छ, जेमा पनि युज गर्न मिल्छ। त्यसै गरी तपाईँ देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ गएर तपाईँ ठ्याक्क सुँगुर खोर त्यहाँनिर उतापट्टि यो सुँगुर खोर चाहिँ अलिकति बन्न बाँकी छ थोरै, अब अलिकति टाइम भोलि या पर्सितिर सक्छ होला सायद। यहाँ चाहिँ वाल चाहिँ उठाउनु भएको छ, त्यसमा अब खाँबोहरू गाडेर छाजनहरू हाल्न चाहिँ बाँकी छ। म तपाईँलाई त्यहाँ अब क्लोजमा पनि लगेर देखाउँछु। देख्न सक्नुहुन्छ यसरी बर्खे चाहिँ यस्तो भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ खरबुजा पनि राखिएको छ। खरबुजा भन्नाले यो चाहिँ मान्छेले खाने फलफुल खरबुजा होइन, यो चाहिँ यसलाई अर्को भाषामा भन्दाखेरि कुबिन्डो पनि भनिँदो रहेछ। यो चाहिँ सुँगुर चारोको लागि युज गरिन्छ, यो जुन भुइँमा राखिराखेको छ, यो मान्छेले खाने खरबुजा चाहिँ होइन यो। अनि देख्न सक्नुहुन्छ सुँगुर खोर चाहिँ यस्तो भएको छ, यहाँ वाल उठाइएको छ। अब यसमा चाहिँ आधी काम बाँकी नै छ। यो चाहिँ अब लगभग अब यो मिस्त्रीहरूले अलिकति बिजी भएको कारणले गर्दाखेरि भोलि या पर्सितिर मात्रै सकिने भयो यो चाहिँ। यो चाहिँ यहाँदेखि अब खाँबो गाडेर यसलाई अब छाजनहरू लाउन बाँकी छ। त्यसपछि यसमा तलपट्टि पनि यतापट्टि देख्न सक्नुहुन्छ, तलपट्टि खाली छ, त्यहाँ चाहिँ बारिन्छ, त्यसमा पनि अब घाराहरूले बारिन्छ। दर्शकहरू यसलाई ड्रोन सटबाट पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। दर्शकहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ धारा पनि बनिसकेको छ, अस्ति रेडी भइसकेको छ, यहाँ पानी पनि आइराखेको छ। यहाँ चाहिँ हाम्रो बोजूले धारामा यहाँ कराई धुन आउनुभएको छ। बनिसकेको नयाँ धारामा। धारा नयाँ बनेर कस्तो लाग्दैछ बोजू?
बनिसक्यो नि अब बन्नु त।
कस्तो लाग्यो त? पहिला कस्तो थियो, अहिले कस्तो लाग्छ त?
ठिकै नि अब, त्यही पनि बल्ल बल्ल बनाइमा आएको।
ठिकै मात्र, राम्रो लागेको छैन?
बल्ल बल्ल त बनाइमा आएको नि होइन। धारा सानो पो धेर गयो।
ठिकै मात्रै भन्नुहुन्छ उहाँले जहिले पनि।
बल्ल बल्ल बनाइमा आएको धारा। त्यो कसिङ्गर ढुङ्गाहरूले त सबै यी अझै ती बाँकी नै छ। यो सबै यो उहरू चाहिँ यो चान्चुने ढुङ्गा चाहिँ तल थुपारेर हुन्छ होला बनाउनु भन्ने पनि। अनि त्यहाँ पो उ लाउँदै रहेछ, गाह्रो भ्याएन तल काममा उ गर्नु जाँदो रहेछ। अब पल्लोपट्टि त्यो कोठाभित्र बत्ती मार्दैन कि।
यसलाई माथिबाट हेर्दा चाहिँ यस्तो देखिन्छ, यस्तो देख्न सक्नुहुन्छ यहाँ है। यहाँ अब अलिकति बाँकी छ। यो अन्तिम अब यो पुरै बनिसकेको चाहिँ अब यसपछिको अन्तिम अपडेटमा तपाईँहरूलाई पुरै देखाउने चाहिँ यो बनिसकेको चाहिँ। दर्शकबिनहरू तपाईँहरूले हेरिहाल्नुभयो कसरी चाहिँ बन्यो त्यहाँको सुँगुर खोर र वस्तुको बर्खीहरू भनेर, र फाइनल पनि तपाईँहरूलाई हामीले देखाइसक्यौँ। साथसाथै हामीले तपाईँलाई ड्रोन सटहरू पनि देखाइहाल्यौँ। अब चाहिँ भने तपाईँहरूलाई यो सेकेन्ड लास्ट चाहिँ अपडेट हो। यसपछि तपाईँहरूले अब यताको कल्चर अनुसार, यहाँको कल्चर अनुसार चाहिँ घर पैसा गरिन्छ। विभिन्न ठाउँमा ठाउँ ठाउँमा चाहिँ घर पैसो भनिँदो रहेछ यसलाई, यता चाहिँ घर पैसा भनिन्छ। यो चाहिँ घर बनाइसके पछाडि चाहिँ त्यहाँ मिस्त्रीहरूलाई बोलाएर होइन, यहाँको आफन्तहरूलाई, छरछिमेकीलाई, गाउँलेहरूलाई बोलाएर चाहिँ भोज भतेर गर्ने चलन छ घर बनिसके पछाडि। त्यो कार्य गर्न बाँकी छ। त्यो कार्यको हामी अपडेट लिएर पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।